संविधानले सुरक्षा दिने बाचा गरेको देश, युवालाई देशको भविष्य भन्ने समाज, तर चुनावी माहौलमै एक विद्यार्थीमाथि भएको कुटपिटको भिडियो सार्वजनिक हुन्छ। यदि विद्यालयको पोसाक लगाएको विद्यार्थी नै राजनीतिक भिडमा सुरक्षित छैनन् भने हामीले गम्भीर प्रश्न सोध्नै पर्छ, के नेपालमा विद्यार्थी अधिकार साँच्चै कार्यान्वयन भएको छ वा त्यो केवल कागजमै सीमित छ? नेपालको संविधानले धारा 31 अन्तर्गत शिक्षालाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यसले आधारभूत तहसम्म निशुल्क र अनिवार्य शिक्षा, माध्यमिक तहसम्म निशुल्क शिक्षा, अपाङ्गता भएका तथा आर्थिक रूपमा विपन्न नागरिकलाई उच्च शिक्षामा पहुँच र समावेशी शिक्षाको व्यवस्था गरेको छ। कागजमा हेर्दा यो व्यवस्था निकै बलियो देखिन्छ। यसले शिक्षा अधिकार हो, सुविधा होइन भन्ने सन्देश दिन्छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभागका तथ्याङ्क अनुसार आधारभूत तहमा भर्ना दर उल्लेखनीय रूपमा बढेको छ। साक्षरता दरमा सुधार आएको छ। दुर्गम क्षेत्रमा पनि विद्यालयको पहुँच विस्तार भएको छ। यो उपलब्धिहरूलाई अस्वीकार गर्न सकिँदैन। तर सरकारी प्रतिवेदनहरूले नै विद्यालयमा भौतिक पूर्वाधारको अभाव, शिक्षक दरबन्दी समस्या, सार्वजनिक विद्यालय र निजी विद्यालय बीचको गुणस्तरको ठूलो अन्तर र विद्यालय व्यवस्थापनमा राजनीतिक हस्तक्षेप जस्ता समस्याहरू देखाएका छन्। निशुल्क शिक्षाको व्यवस्था हुँदाहुँदै पनि अभिभावकहरूले पोसाक, किताब, परीक्षा शुल्क र अन्य शीर्षकमा रकम तिर्नु परेको यथार्थ अझै बाँकी छ। यसैबीच हालै सार्वजनिक भएको एउटा भिडियोले देशलाई झस्कायो। चुनावी प्रचारका क्रममा नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तासँग सम्बन्धित भनिएको समूहले एक विद्यार्थीमाथि हातपात गरेको दृश्य बाहिर आयो। उक्त घटना निर्वाचन आयोगको निगरानीमा भइरहेको निर्वाचन अवधि नै भएको छ। कारण जे भए पनि एउटा कुरा स्पष्ट छ, विद्यार्थीमाथि हिंसा भयो। यसले संविधानको धारा 31 मात्र होइन, धारा 39 बालबालिकाको हकलाई समेत चुनौती दिन्छ, जसले शारीरिक र मानसिक हिंसाबाट सुरक्षा सुनिश्चित गर्छ। सरकारी तथ्याङ्कले भर्ना दर र साक्षरता देखाउँछ, तर डर, असुरक्षा र अपमानको मापन गर्न सक्दैन। विद्यालय बनाउनु मात्र कार्यान्वयन होइन, सुरक्षित वातावरण सुनिश्चित गर्नु पनि त्यत्तिकै आवश्यक हो। यदि विद्यार्थीले आफ्नो विचार व्यक्त गर्दा वा सामान्य व्यवहार गर्दा पनि हिंसाको जोखिम महसुस गर्नुपर्छ भने त्यो अधिकारको पूर्ण कार्यान्वयन होइन। त्यसैले हामी मिश्रित चित्र देख्छौँ। संविधान बलियो छ, कानुन छन्, नीतिहरू घोषणा गरिन्छन्, तर कार्यान्वयनमा कमजोरी, ढिलासुस्ती र कहिलेकाहीँ मौनता देखिन्छ। जब जवाफदेहिता कमजोर हुन्छ तब संविधानका शब्दहरू कमजोर बन्दै जान्छन्। नेपालको संविधान प्रगतिशील छ। यसले विद्यार्थीलाई शिक्षा र सुरक्षाको अधिकार दिएको छ। प्रश्न अधिकार छ कि छैन भन्ने होइन, प्रश्न त्यो अधिकार व्यवहारमा कतिको सुरक्षित छ भन्ने हो। विद्यार्थी राजनीतिक उपकरण होइनन्, उनीहरू प्रचारका साधन पनि होइनन् र उनीहरू लक्ष्य बन्ने वस्तु पनि होइनन्। उनीहरू देशको भविष्य हुन्। यदि हामी साँच्चै संविधानमा विश्वास गर्छौँ भने विद्यार्थीको सुरक्षा भाषणमा होइन, व्यवहारमा देखिनुपर्छ। किनभने जब एक विद्यार्थीमाथि हिंसा हुन्छ, त्यो केवल एक व्यक्तिको पीडा होइन, त्यो सम्पूर्ण प्रणालीको परीक्षा हो। हस्, धन्यवाद।